Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
मुख्यमन्त्री सुवेन्दु अधिकारीले मयनागुडी बस दुर्घटनाका पीडित परिवारसँग भेट गरे। उत्तर बंगाल भ्रमणमा मुख्यमन्त्री अधिकारीको प्रशंसा गर्दै सांसद राजु विष्टको प्रतिक्रिया। पश्चिम बंगालमा जुलाई 6 मा सार्वजनिक बिदा घोषणा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मुख्यमन्त्री सुवेन्दु अधिकारीले मयनागुडी बस दुर्घटनाका पीडित परिवारसँग भेट गरे। पश्चिम बंगालका मुख्यमन्त्री सुवेन्दु अधिकारीले शुक्रबार उत्तर बंगाल भ्रमणको क्रममा मयनागुडी बस दुर्घटनाका पीडित परिवारसँग भेटघाट गरेका छन्। कोलकाताबाट बागडोग्रा विमानस्थल पुगेपछि उनी सिधै उत्तर बंगालतर्फ प्रस्थान गरेका थिए। भ्रमणको क्रममा उनले दुर्घटनामा प्रभावित परिवारको अवस्था बुझ्दै आवश्यक सहयोग र प्रशासनिक सामान्यको लागि सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएका छन्। त्यसपछि मुख्यमन्त्री अधिकारीले उत्तरकन्या वा उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्दै मनसुनको तयारी, विपद व्यवस्थापन तथा उत्तर बंगालको समग्र प्रशासनिक अवस्थाबारे समीक्षा गरेका छन्। मुख्यमन्त्री सुवेन्दु अधिकारीको उत्तर बंगाल भ्रमणलाई लिएर सांसद राजु विष्टको प्रतिक्रिया। दार्जिलिङका सांसद राजु विष्टले उत्तर बंगाल भ्रमणमा रहेका पश्चिम बंगालका मुख्यमन्त्री सुवेन्दु अधिकारीको स्वागत गरेका छन्। सामाजिक सञ्जाल मार्फत सांसद विष्टले सिलिगुडीमा मुख्यमन्त्री अधिकारीलाई स्वागत गर्न पाएकोमा सम्मान महसुस भएको बताएका छन्। मुख्यमन्त्री अधिकारी उत्तर बंगाल क्षेत्रको प्रशासनिक समीक्षा बैठकमा सहभागी हुन उत्तरकन्या पुगेका हुन्। सांसद विष्टले मुख्यमन्त्री अधिकारीले शासन सञ्चालनमा प्रत्यक्ष चासो राख्दै उत्तर बंगालका प्रमुख समस्याहरूलाई स्वयं सम्बोधन गरिरहेको भन्दै उनको कार्यशैलीको प्रशंसा गरेका छन्। त्यसै क्रममा उनले वर्तमान सरकारको कार्यशैलीलाई अघिल्लो ममता ब्यानर्जी नेतृत्वको सरकारसँग तुलना गर्दै अघिल्लो मुख्यमन्त्री उत्तर बंगालमा मुख्यतः बिदा मनाउन वा जनता बीच विभाजन सृजना गर्न मात्र आउने गरेको आरोप समेत लगाएका छन्। पश्चिम बंगालमा जुलाई 6 मा सार्वजनिक बिदा घोषणा, विद्यालय र सरकारी कार्यालय बन्द रहने। पश्चिम बंगाल सरकारले आगामी जुलाई 6 लाई राज्यव्यापी सार्वजनिक बिदा घोषणा गरेको छ। उक्त बिदा डाक्टर श्याम प्रसाद मुखर्जीको 125औं जन्मजयन्तीको अवसरमा दिएको हो। राज्य सरकारको वित्त विभागद्वारा जारी सूचना अनुसार उक्त दिन राज्यभरका सबै सरकारी कार्यालय, सरकारी सहायता प्राप्त संस्था, विद्यालय तथा अन्य सार्वजनिक निकाय बन्द रहनेछ। यस निर्णयको कारण राज्यभरका शैक्षिक संस्थाहरूमा पनि पाठन पठन स्थगित हुने बताइएको छ। यसअघि पनि पश्चिम बंगाल सरकारले जुलाई 1 मा डाक्टर्स डेको अवसरमा आधा दिन सार्वजनिक बिदा दिएको थियो। राज्य सरकारले जारी गरेको सूचना अनुसार सार्वजनिक बिदा सम्बन्धी व्यवस्था सबै सम्बन्धित सरकारी विभाग तथा शैक्षिक संस्थामा लागू हुनेछ। आज सुभाषवादीका समर्थकहरूले दार्जिलिङ बजारका विभिन्न स्थानमा पोस्टर टाँस्दै छैटौं अनुसूची तत्काल लागू गर्न माग गरेका छन्। पोस्टरमा विलुप्त हुनै लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वन जंगल तथा पर्यटकीय स्थल बचाउन छैटौं अनुसूची झट्टै लागू गर भन्ने सन्देश लेखिएको थियो। यस पोस्टरिङ मार्फत क्षेत्रको भाषा, संस्कृति, प्राकृतिक सम्पदा तथा ऐतिहासिक पहिचानको संरक्षणको लागि छैटौं अनुसूची कार्यान्वयन आवश्यक रहेको माग उठाएको बताइएको छ। उक्त पोस्टरिङले स्थानीयवासी तथा सर्वसाधारणको ध्यान आकर्षित गरेको देखाएको छ। माथिगढा भूमाफिया प्रकरणमा 3 जना व्यक्ति पक्राउ, अदालतमा पेश। मतिगढा थाना क्षेत्रमा भूमाफिया विरुद्ध प्रहरीले चलाएको विशेष अभियान अन्तर्गत 3 जना आरोपी पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा रिङ्कु सिंह, राजेश उराउँ र पंकज तामाङ रहेका छन्। उनीहरूमाथि फर्जी कागज मार्फत सरकारी तथा निजी जग्गा अवैध रूपमा नाम सारी गर्ने आरोप छ। प्रहरीको अनुसार रिङ्कु सिंहलाई जुन 25 मा दर्ता भएको ठगी मुद्दामा पक्राउ गरिएको हो भने बाँकी 2 जनालाई नयाँ मुद्दाको आधारमा नियन्त्रणमा लिएको हो। यी तीनैजना सांसद राजु विष्टद्वारा प्रहरीलाई बुझाएको 22 जना संदिग्धको सूचीमा रहेको बताएको छ। शुक्रबार उनीहरूलाई सिलिगुडी एसडीओ अदालतमा पेश गरिएको छ। प्रहरीले यस भूमाफिया सञ्जालमा अन्य संलग्न व्यक्तिहरूमाथि पनि अनुसन्धान जारी राखेको जनाएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय सदस्य भरत तामाङले प्लुङदुङको बाटोलाई लिएर अनियमितता तथा घोटाला भएको आरोप लगाउँदै जारी गरेको भिडियोमा ग्राम पञ्चायत प्रधान रोमन शेर्पाले आपत्ति जनाएका छन्। तिनले उक्त बाटोको मर्मती प्रक्रियाबारे स्पष्ट पार्दै तामाङले लगाएको आरोप सरासर निराधार रहेको बताएका छन्। चुनाव तथा वर्षाको कारण उक्त बाटोको मर्मती कार्यमा ढिलाइ भएको उल्लेख गर्दै तिनले यसका रहल कामहरू सुचारू गरिने बताएका छन्। प्लुङदुङवासीलाई अफवाहहरूको पछि नलाग्ने आग्रह गर्दै तिनले भरत तामाङलाई आधिकारिक खबर सम्प्रेषण गरिदिन उचित हुने बताएका छन्।
नमस्कार, म रोमन शेर्पा, प्लुङदुङ ग्राम पञ्चायत प्रधान, जोरबङ्लो सुकियापोखरी खण्ड। र विशेष आज म जुन 1 तारिक हाम्रो भरत तामाङज्यूले एउटा प्लुङदुङ बाटोमा घोटाला भएको भन्ने एउटा भिडियो उहाँले सोसियल मिडिया मार्फत भाइरल गर्नुभएको थियो र विशेष यसै विषयमा लिएर एज अ ग्राम पञ्चायत प्रधान मैले आज 3 तारिकको दिन यस विषयमा मैले दुई चार शब्द राख्नु बाध्य भएँ। र विशेष भन्नुपर्दाखेरि जुन उहाँले एउटा प्लुङदुङ मेन रोडको जुन सिरान सुरुवातमा आएर एउटा भिडियो भन्नुभएको थियो है, यस विषयमा मैले पनि अफिसियल साथसाथै जुन यो बाटोको कार्य गर्ने एजेन्सी दाल कन्स्ट्रक्सन, जसमा यसै प्लुङदुङ क्षेत्रकै 4-5 जना दाजुभाइहरू।
सिटिजन एक्सन पार्टी सिक्किमको प्रश्न, स्वास्थ्य शुल्क र पार्टी खर्चबारे पारदर्शिताको माग। सिटिजन एक्सन पार्टी सिक्किमले भिडियो जारी गर्दै राज्य सरकार र एसकेएम पार्टीमाथि गम्भीर प्रश्न उठाएका छन्। पार्टी प्रवक्ता अल्बर्ट गुरुङले न्यू एसटीएनएम अस्पताल र नाम्ची जिल्ला अस्पतालमा बिरामीहरूबाट परीक्षण शुल्क असुल्दै आएको विषयमा स्पष्टीकरणको माग गरेका छन्। उनले स्वास्थ्य क्षेत्रमा ठूलो बजेट भए पनि किन शुल्क लिँदैछ भन्ने प्रश्न उठाएका छन्। त्यसैगरी सीएलसी अध्यक्षहरूलाई मासिक 1 लाख रुपियाँ भुक्तानीको स्रोत सार्वजनिक गर्नुपर्ने माग समेत गरेको छ। पार्टीले सक्रिय सरकारी सेवा र राजनैतिक खर्च बीचको पारदर्शितामाथि प्रश्न उठाउँदै जवाफदेहिताको माग गरेका छन्।
नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ फेरि पनि यहाँहरू समक्ष, यहाँहरू सिक्किमे जनसमुदायको समक्ष केही महत्त्वपूर्ण जानकारी साथसाथै वर्तमान एसकेएम सरकारलाई जनताको पक्षबाट, जनताबाट आएको केही प्रश्नहरू तेर्साउनको निम्ति यस भिडियोद्वारा उपस्थित बनेको छु। विशेष यहाँहरू सबै सिक्किमे जनतालाई सर्वविदित भएको कुरा हो, थाहा भएको कुरा हो कि केही दिन अगाडि मात्र सिक्किमका वर्तमान मुख्यमन्त्रीज्यूले आफ्नो भाषणको दौरान, आफूले राख्दै गरेको सम्बोधनको दौरान एउटा कुरा उजागर गर्नुभएको थियो कि वर्तमान एसकेएम सरकारले, अहिलेको रुलिङ पार्टीले उहाँहरूको सिएलसी प्रेसिडेन्टलाई, उहाँहरूको क्षेत्र स्तरको अध्यक्ष, क्षेत्र स्तरको जुन कमिटी हुन्छ त्यो कमिटीको अध्यक्षलाई चाहिँ मासिक महिनामा 1 लाख रुपियाँको अनरेरियम दिँदैछ। अनि हामी मात्रै यस्तो पार्टी हो जसले सिएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँको अनरेरियम भत्ता दिँदैछ भनेर उहाँले।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको नारी समूहको पहलमा गोर्खाल्यान्डको मागप्रति सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले आज दार्जिलिङको सुमेरु मञ्चमा पथसभा आयोजना गरिएको छ। कार्यक्रममा सहभागी नारी सामाजिक अभियन्ताहरूले उपस्थित जनसमुदायलाई सम्बोधन गर्दै गोर्खाल्यान्डको माग ऐतिहासिक, संवैधानिक तथा जनभावनासँग जोडिएको विषय भएको बताएका छन्।
विशेष गरी अब सबैजनालाई जय गोर्खा। आज हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका नारी अभियन्ताहरूले यो एउटा कार्यक्रम यहाँनिर जुन चाहिँ एउटा गीताङ्गी डाँडामा एउटा कार्यक्रम आयोजना गर्यो। स्पेसली विशेष गरेर अब हामी चाहिँ एउटा पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्यान्ड मात्रै हो भन्नु चाहिँ हामी चाहन्छौँ र सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ हामी विशेष गरेर, किनभने अब वर्षकालीन सत्र सुरु हुन लाग्यो होइन, र यस वर्षकालीन सत्रमा चाहिँ एउटा गोर्खाल्यान्डको बिल आउनु सकोस् सदनमा है। र यो पालि चाहिँ अब बीजेपी सरकारले, किनभने बीजेपी सरकारले अहिलेसम्म हामीलाई जुन एउटा गोर्खाहरूको अब जुन एउटा न्यायको कुरा आइराखेको छ होइन, त्यसमा उहाँहरूले जुन अब हामीलाई एउटा जुन एउटा वचन दिनुभएको छ, त्यसमा जति पनि गोर्खाल्यान्ड पक्षधरकाहरू, गोर्खाल्यान्ड चाहनेहरूले त गोर्खाल्यान्डै कै दिनुहुन्छ, गोर्खाल्यान्डकै डिमान्डलाई नै हामीले एउटा प्रेसर।
अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बंगाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
गोर्खा जनमुक्ति मोर्चाका पुल बिजनबारी समष्टिका युवा नेता भीम सुब्बाले पहाडको वर्तमान राजनैतिक परिदृश्यमा प्रतिक्रिया दिँदै गोर्खा समुदायको मागलाई ओझेलमा पार्ने प्रयास केन्द्रीय भाजपा वा प्रदेश भाजपाले होइन, दार्जिलिङ भाजपाका हाम्रा आफ्नै भाइहरूले हाम्रो मागलाई ओझेलमा पार्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। उनको अनुसार अहिले सरकार सकारात्मक हुँदा एकताबद्ध भएर हाम्रो गोर्खा समुदायको लक्ष्य हासिल गर्न मिलेर काम गर्ने समय आएको बेला यस्तो हुनु दुखद रहेको उनको भनाइ छ। साथमा कुर्सी, शक्ति र पैसा प्राप्त गर्न एकअर्कालाई खुट्टा तान्ने प्रयास भएको उनको भनाइरहेको छ।
को च्याप्टर त 2009मा एसएस आलुवालियाकोबाट खोलिसकेको छ। बीजेपी सरकारले त 17 वर्ष गोर्खाको कथा व्यथा पढिसकेको छ। त्यो च्याप्टरमा गोर्खालाई के आवश्यकता छ त्यो उहाँले बुझिसकेको छ। अब पनि बीजेपी सरकारले 17 वर्षमा पनि गोर्खाको च्याप्टर पढेर, गोर्खाको कथा व्यथा पढेर, गोर्खाको सपना मेरो सपना भन्ने कथा व्यथा पढेर पनि अब सही रिजल्ट दिन सकेन भने, अब गोर्खाले न्याय पाएन भने, गोर्खाले सही उत्तर पाएन भने अवश्य च्याप्टर क्लोज हुन्छ। हामीले च्याप्टर क्लोजको कुरा त्यो गर्न चाहेको। आशा गुरुङज्यूले त्यो कुरा गर्नुभएको। त्यो च्याप्टर क्लोज त हामीले होइन, प्रत्येक यदि बीजेपीले गोर्खाको सपना पुरा गरेन भने त्यो च्याप्टर क्लोज त साइलेन्ट मेजोरिटीले गर्नेछ भोलिको दिनमा। यहाँ तमाम गठबन्धन जसको छातीमा माटोको माया।
कैजली ग्राम अधीनस्थ अप्पर सिरिछे थुङचे छोइलिङ गुम्बाका प्रमुख लामा वाग्लेको मार्गदर्शनमा गुप्तवास पूरा गरेका अप्पर सिरिसे निवासी लामा थार्चेन गुरुङको सम्मानमा बिहिबार एक धार्मिक अनुष्ठान सम्पन्न गरियो। स्थानीय गुम्बा परिसरमा आयोजना गरिएको कार्यक्रममा प्रवचन, हवन लगायतको कार्यक्रम गरिएको थियो भने कार्यक्रमको अवसरमा गुरुङ तमु सङ्घ समालबोङद्वारा गुप्तवास पूरा गरेका लामा थार्चेनलाई सम्मान समेत गरियो। ज्ञात रहोस्, युवा लामा थार्चेनले सिक्किमको गान्तोक नजिकै देउराली स्थित छोर्तेन गुम्बाबाट खब्जे ढोन्चुम्चे रिम्पोचेको सानिध्यमा 27 महिना लामो गुफा पूरा गरेका हुन् भने केही दिन अघि मात्रै गुप्तवास पूरा गरी गाउँ फर्केका छन्। गत 7 जुन लिङदेन बस्तीमा गाडीको ठक्करबाट 5 वर्ष 8 महिनाको बालकको ज्यान गएको घटनाको आरोपीलाई आज दार्जिलिङ जिल्ला अदालतमा पेश गरेको छ। पेशीको क्रममा विभिन्न सामाजिक तथा स्थानीय संस्थाका प्रतिनिधिहरू जिल्ला अदालत परिसरमा भेला भई मृतक बालकलाई न्याय दिलाउनु पर्ने माग गरेका छन्। उनीहरूले दोषीमाथि निष्पक्ष छानबिन गरी कडा कानुनी कारबाही गर्नुपर्ने माग समेत उठाएका छन्।
स्टेटस त हामीलाई थाहा छैन, हामी एकछिन नयाँ होइन। नमस्कार, सोसियल मिडिया हेर्नुभएका सम्पूर्णलाई स्वागत गर्दै आज हामी यो सानो नानी 6 वर्ष नानी बालकको न्यायको लागि हामी आज यहाँनिर भेला भएको छौँ है। हाम्रो नानीलाई चाहिँ 6 तारिक 7 तारिक एउटा तलबाट आएको गाडीले हिर्काएर साइडमा राखेको बसेको नानीलाई चाहिँ हिर्काएर चाहिँ नानीको हत्या गरिदिएको छ। त्यो हत्या गरे बापत ड्राइभर गाडी छोडेर भागिसकेको छ। भागेर चाहिँ हामीले नै पक्रेर पुलिसलाई जिम्मा दिएको थियौँ र गाडी पनि सुरक्षित जिम्मा पुलिसलाई दिएको थियौँ। पुलिसलाई जिम्मा दिए बापत हामीलाई पुलिसले यही भरोसा दिलाइदिनु भयो कि हामीले न्याय पाउँछ, नानीको लागि न्याय दिलाउँछौँ हामी भनेर पुलिसले भन्नुभएको छ। र अहिलेसम्म हामीलाई पुलिसको।
खोप्रेल स्थित 8औं वाहिनी सशस्त्र सीमा बलले नागरिक कल्याण कार्यक्रम 2026 अन्तर्गत सीमावर्ती क्षेत्रका विभिन्न संस्थालाई सोलर स्ट्रिट लाइट र पानी ट्याङ्की वितरण गरेको छ। सिमाना नारी कल्याण समितिको भवनमा आयोजित कार्यक्रममा सिमाना शिव मन्दिर, सिमाना जुनियर बेसिक स्कुल तथा राङभाङ हाई स्कुललाई उक्त सामग्री हस्तान्तरण गरिएको थियो। कार्यक्रममा उप कमान्डेन्ट मुकेश कुमारको प्रमुख आतिथ्य रहेको थियो भने सहायक कमान्डेन्ट प्रणित कटुवाल, सिमाना नारी कल्याण समितिका पदाधिकारी, शिक्षक, शिक्षिका, विद्यार्थी तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा उप कमान्डेन्ट मुकेश कुमारले एसएसबीले सीमावर्ती क्षेत्रमा नागरिक कल्याण कार्यक्रम मार्फत विभिन्न जनहितका योजना सञ्चालन गर्दै आएको बताउँदै tailoring, motor mechanic, computer, beautician लगायत सिपमूलक तालिमको साथै बेटी बचाओ बेटी पढाओ, एक भारत श्रेष्ठ भारत, स्वच्छ भारत अभियान र नशामुक्त भारत अभियान अन्तर्गत जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको जानकारी दिएका छन्। सुके मानेभन्ज्याङ मण्डल अन्तर्गत डुक्पा डाँडा, राणा डाँडा, हिन्दू डाँडा तथा सोताङ गाउँका 35 परिवारले आज औपचारिक रूपमा भारतीय जनता पार्टीमा प्रवेश गरेका छन्। प्रवेश गर्नेहरूमा ग्राम पञ्चायत सांसद नम्बर 7 का सदस्य वाङदी डुक्पा पनि रहेका छन्। नवप्रवेशी सदस्यहरूलाई सुके मानेभन्ज्याङ मण्डलका सचिव नयन छिरिङ लेप्चा, मण्डल संयोजक विसन लामा तथा प्रवक्ता फुर्बा छिरिङ शेर्पाले पार्टीको झण्डा प्रदान गरी स्वागत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता फुर्बा छिरिङ शेर्पा तथा ग्राम पञ्चायत सदस्य वाङदी डुक्पाले स्थानीय क्षेत्रमा भाजपाप्रति जनसमर्थन निरन्तर बढिरहेको बताउँदै आगामी दिनमा अझ धेरै परिवारहरू भारतीय जनता पार्टीमा प्रवेश गर्ने विश्वास व्यक्त गरेका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट रङ्बुल धोत्रिया समष्टि जोन 1ले आज धोत्रिया कलेज फेल्ली ग्राम पञ्चायतका कर्मचारीसँग विकास योजना, सरकारी सुविधा तथा पञ्चायत व्यवस्थापनका विषयमा छलफल गरेका छन्। छलफलमा सरकारी योजनाको जानकारी राजनीतिक दललाई पनि उपलब्ध गराउने तथा विकास योजनाहरू भ्रष्टाचार मुक्त रूपमा वास्तविक लाभग्राहीसम्म पुग्नुपर्नेमा जोड दिएको थियो। ग्राम पञ्चायतका प्रधान र सचिवले भविष्यमा पञ्चायत अन्तर्गतको योजना तथा कार्यक्रमबारे आवश्यक जानकारी उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्।
परीक्षा र अन्तर्वार्ता सकिएको 2 वर्षपछि पनि आइसिडिएस हेल्पर परीक्षार्थीहरू रोजगारविहीन भएका गुनासो प्रकाशमा आएको छ। दार्जिलिङ जिल्लाका उक्त परीक्षा 2023-24 मा गरिएको जानकारी भए तापनि हाल नियुक्ति पत्र पर्खाइको स्थितिबीच अहिले आइसिडिएस कर्मी सहकर्मीहरूको नयाँ नियुक्ति प्रक्रिया सुरु हुने खबर बाहिर आएपछि प्यानल लिस्टमा परेका पुराना परीक्षार्थी महिलाहरू असमञ्जसमा छन्। यसलाई केन्द्र गरेर उनीहरूले जिल्ला प्रशासन प्रमुख, जीटीए लगायत सम्बन्धित विभागीय अधिकारीहरू समक्ष पत्राचार गरेको बताएको छ भने 2023-24 को उक्त परीक्षा अनि अन्तर्वार्तापछि प्यानल लिस्टमा परीक्षार्थीहरू यो दिशामा अघि आउने साथै आसपासमा सहकार्य गर्नु एकजुट हुनुपर्ने अपिल गरिएको छ। अर्कोतिर थाँतीमा रहेको यो नियुक्त मामिलामा सत्तारूढ दल नेतृत्वहरूले समुचित पाइला चालिदिने आग्रह पनि गरेका छन्।
नमस्ते, म चाहिँ जोरबङ्गला सुखिया पोखरी ब्लक र जोरबङ्गला पिएस पर्छ हाम्रो, र म चाहिँ रङ्बुल ग्राम पञ्चायतबाट हो। र हामी यहाँ प्रेसको मार्फत चाहिँ आउनुको के कारण भने चाहिँ हामीले 2023-24 मा चाहिँ हामीले आइसिडिएस हेल्परको हामीले इक्जाम गरेको थियौँ, रिटन पनि गऱ्यौँ र भाइभा पनि हाम्रो भयो। र त्यस पश्चात हाम्रो भाइभा भएर चाहिँ हाम्रो अपोइन्टमेन्ट लेटर आउँछ भन्दै पर्खिँदै आउँछ भन्दै पर्खिँदै गर्दाखेरि चाहिँ अहिले 2 वर्ष भयो लगभग हाम्रो है, अहिलेसम्म पनि अपोइन्टमेन्ट लेटर आएको छैन र नयाँ रिक्रुटमेन्टहरू आएको छ भनेर पनि हामीले देख्यौँ पनि सुन्यौँ पनि है। र त्यसको लागि चाहिँ हामीले अस्ति सुखे आइसिडिएस अफिसमा पनि हामीले गयौँ है, त्यहाँनिर पनि हामीले लेटरहरू लेखेर दियौँ म्यामहरूलाई पनि के कसो हो भनेर है। अन्त त्यस मार्फत हामीले डिएमलाई, एसडिओलाई र जिटिएस सेक्रेटरीलाई पनि हामीले लेटरहरू सबै सबमिट गऱ्यौँ। र त्यस पश्चात चाहिँ अब हामीलाई पनि यो 2023 र 24 मा भाइभा र
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।